छोटो साङ्गीतिक विश्रामपछि फेरि म हजुरहरूको माझमा उपस्थित भइसकेकी छु र साथीहरू हजुरहरू पनि तयारी हुनुहुन्छ भने हामीलाई नाम दिँदै गर्नुहोला है। यसै गरी हाम्रो नमस्ते नेपालमा कुनै पनि साथीहरू आउन चाहनुहुन्छ, एड हुन चाहनुहुन्छ भने हाम्रो नमस्ते नेपालको आइडी रहेको छ namaste.nepal79। यसमा एड गरेर हजुरहरू पक्कै पनि हामीसँग आउन सक्नुहुनेछ र आफ्नो प्रस्तुतिहरू राख्न सक्नुहुनेछ भन्दै म फेरि अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ हिमाल शर्माजी। हिमालजी नमस्कार।
नमस्कार सरोजी।
हजुर हिमालजी नमस्कार अनि स्वागत छ हजुरलाई। र हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ छोटो परिचयको साथमा अगाडि बढिदिनुहोला।
धन्यवाद सरोजी, म हाल दोहा कतारबाट बोल्दैछु। साथै सरू खनालजी अनि भीमा कार्कीज्यूमा पनि मेरो न्यानो अभिवादन। साथै नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आज सामान्य ज्ञानको दिनमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा म हिमलाल शर्माको न्यानो न्यानो अभिवादन। साथीहरू, यो आवाज सुन्दै हुनुहुन्छ दोहा कतारबाट भने मेरो नेपाल घर बर्बल जिल्ला हो। र साथीहरूलाई आज पनि मैले आजको विषयवस्तुलाई नै समेटेर दुई चारवटा क्वेसन अति नै सजिला सजिला प्रश्नहरू लिएर आएको छु है। हजुरहरूले पक्कै पनि प्रथम श्रेणीमा उत्तीर्ण गर्नुहुनेछ भन्ने आशा गर्दै अब मैले हजुरहरूप्रति प्रश्न राख्न गइरहेको छु। धन्यवाद। मेरो पहिलो प्रश्न छ साथीहरूमाझ, आफ्नो पनाति भनौँ कि पनाति भनेको नाति पछि नातिको पनि छोरा, आफ्नो पनाति राजा हुँदासम्म बाँच्ने राजा को हुन्? साथीहरू, प्रश्न यस प्रकार छ, आफ्नो पनाति राजा हुँदासम्म बाँच्ने राजा को हुन्?
त्रिभुवन।
मिलेन मित्र,
पृथ्वीनारायण। पृथ्वीनारायण शाह।
मिलेन। आफ्नो नाति राजा हुँदासम्म बाँच्ने राजा को हुन्?
पृथ्वीनारायण शाह।
धन्यवाद मित्रहरू, यसको एन्सर कसैबाट पनि आउन सकेन, मैले नै दिन गइरहेको छु। आफ्नो पनाति राजा हुँदासम्म बाँच्ने राजा श्री 5 राजेन्द्र हुन्, राजेन्द्र। साथीहरू, माझ मेरो दोस्रो क्वेसन छ, सुगौली सन्धि इन्डियासँग कहिले भएको थियो? सन्मा भन्नु होला मित्र, सुगौली सन्धि इन्डियासँग कहिले भएको थियो?
1950।
मिलेन मित्र,
1973।
मिलेन। सुगौली सन्धि इन्डियासँग कहिले भएको हो? साथीहरूबाट एन्सर आउन सकेन भने यसको पनि एन्सर म आफै दिन गइरहेको छु। साथीहरू, सुगौली सन्धि इन्डियासँग सन् 1816मा भएको थियो, सन् 1816। मेरो तेस्रो नम्बर क्वेसन छ साथीहरूमा, घाँटीमा दाँत हुने प्राणी कुन हो? घाँटीमा दाँत हुने, पेटमा दाँत हुने प्राणी गङ्गटो हो भने घाँटीमा दाँत हुने प्राणी कुन हो? साथीहरूलाई अन्तिम पटक म प्रश्न सोध्दैछु, घाँटीमा दाँत हुने प्राणी कुन हो?
पास पास।
धन्यवाद मित्रहरूबाट एन्सर आउन सकेन। घाँटीमा दाँत हुने प्राणी मिनोज भन्ने नामको माछा हो। मिनोज भन्ने नामको माछाको घाँटीमा दाँत हुन्छ। साथीहरू, मेरो चौथो प्रश्न छ साथीहरूमाझ, नेपालको कुन कुन जिल्लामा कारागार छैन? नेपालको कुन कुन जिल्लामा कैदीहरू राख्नको लागि कारागार छैन? साथीहरू, सजिला सजिला प्रश्न लिएर आएको थिएँ तर आज खै जाडो लागे जस्तो छ। नेपालको कुन कुन जिल्लामा कारागार छैन साथीहरू? यसको पनि एन्सर आउन नसके जस्तो लाग्दैछ, यसै कारणले यसको एन्सर पनि म आफै दिन गइरहेको छु। साथीहरू, नेपालको धनुषा, बाह्र र भक्तपुर जिल्लामा कारागार छैन भन्ने साथीहरूलाई म पाँचौँ नम्बर प्रश्न राख्न गइरहेको छु। नेपालको पहिलो विमान चालक महिला को थिए, को हुन्?
रक्षा राणा।
धन्यवाद, रक्षा राणा हुन्। एकदम सही एन्सर दिनुभयो मित्र, हजुरलाई धेरै धेरै धन्यवाद। र साथीहरू, मैले अन्तिम प्रश्न यानि कि छैटौँ नम्बरको प्रश्न हजुरहरूमाझ राख्न गइरहेको छु। साथीहरू, यो युग भनेको कलियुग हो।
भन्नुहोस् हजुरहरू, कलियुग कुन तिथिबाट सुरु भएको थियो? कलियुग कुन तिथिबाट सुरु भएको थियो?
पात्रै हेर्नुपर्ने रहेछ, खोइ अब कहाँ पाउने यो विदेशमा।
धन्यवाद, यसको पनि एन्सर नआउला जस्तो लाग्यो।
पास पास हजुर पास।
कलियुग पौष कृष्ण औँसी तिथिमा सुरु भएको थियो साथीहरू। धन्यवाद साथीहरू, हजुरहरूले मेरो एउटा मात्र क्वेसनको एन्सर दिएर आज पास मार्क पनि ल्याउन सक्नु भएन। यसै कारणले हजुरहरूलाई जो पनि जति साथीहरूले प्रश्नको एन्सर दिने कोसिस गर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको विषयवस्तुबाट म हिमलाल शर्मा ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभरात्रि, बाबाई।
हजुर धेरै धेरै धन्यवाद हिमालजी, हजुरले पनि निकै गहन क्वेसनहरू राखेर गइसक्नु भएको छ, तर धेरै सजिलो छ क्वेसन भन्दै हुनुहुन्थ्यो, तर साथीहरूले 5 नम्बरको क्वेसनको एन्सर मात्रै एकजना साथीले दिनुभएको छ, तर मैले नाम देख्न सकिनँ उहाँ साथी को हुनुहुन्थ्यो। जो भए पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हिमालजी हजुरलाई पनि र साथीहरूले पनि कोसिस चाहिँ पक्कै गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै फेरि म अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ साथी कहाँबाट हुनुहुन्छ हेरौँ है त। कोपिला निरौलाजी हुनुहुन्छ। कोपिलाजी नमस्कार।
हजुर नमस्कार,
नमस्कार, अनि कहाँबाट बोल्दै हुनुहुन्छ हजुर?
म अहिले इजरायलबाट बोलिरहेको छु।
हजुर आफ्नो छोटो परिचयको साथमा अगाडि बढ्नुहोला कोपिलाजी।
हजुर आदरणीय मित्रहरू, सम्पूर्ण मित्रहरूलाई म नमस्कार भन्न चाहन्छु। सन्ध्याकालीन नमस्कार, रात्रिकालीन नमस्कार, सबै नमस्कार भन्न चाहन्छु। र उपस्थित साथीहरू लगायत सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय टिम लगायत सञ्चालिका द्वय र अपरेटरमा रहेर हाम्रो आवाज प्रिय साथी माइक्रोफोन म्युट गरिदिनु होला ज्ञानेन्द्र भूषालजी, धन्यवाद। हाम्रो आवाजलाई विश्वभर फैलाउनको लागि सक्षम हुनुभएको प्राविधिक क्षेत्रमा सहयोग गरिराख्नु भएको आदरणीय मित्रलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म हाल इजरायलबाट बोलिरहेकी छु, कोपिला निरौला, मेरो घर नेपाल इटहरी सुनसरी हो भन्ने साथीहरू, आजको हाम्रो यो सानो बसाइमा सामान्य ज्ञान सोमबारको बसाइ, सामान्य ज्ञान तथा गाउँखाने कथाहरूमा मैले पनि केही क्वेसनहरू लिएर आएकी छु। क्वेसन त छैन मसँग, गाउँखाने कथाहरू लिएर आएको छु मैले। साथीहरू एकदम सजिलो छ है, हिमलालजीले सजिलो क्वेसन छ भन्नुभएको थियो, तर विपरीत भन्नुभएको जस्तो चाहिँ होइन होला कि जस्तो लाग्यो मलाई पनि। अब मेरो चाहिँ कस्तो हुन्छ, मैले चाहिँ गाउँ खाने सुरले आएको छु, सायद खान्छु पनि होला कि के गर्छु, अब हेरौँ, साथीहरूले सायद दिनु पनि हुन्छ होला मलाई गाउँ खान। धन्यवाद। म मेरो कथाहरू यसरी प्रस्तुत गर्न गइरहेकी छु साथीहरू। एक नम्बरमा रहेको छ, उल्टो उल्टो पढ सुल्टो पढ अर्थ एउटै हुन्छ। उल्टो पढ सुल्टो पढ अर्थ एउटै हुन्छ, पकाई खाँदा मिठो लाग्छ तिहुन त्यसको बन्छ। भन्नुहोस् साथीहरू, यो के हो? क्वेसन बुझ्नु होला है। मेरो आवाज सुनिरहनु भएको छ मित्रहरू?
हजुर, सुनिरहेको छु।
सुनेको छु।
हजुर, मेरो क्वेसन बुझ्नु होला। उल्टो पढ सुल्टो पढ अर्थ एउटै हुन्छ, पकाई खाँदा मिठो लाग्छ तिहुन त्यसको बन्छ। भन्नुहोस् यो के हो? आउँदैन भने साथीहरू टाइमलाई बचत गर्नको लागि मलाई गाउँ दिए हुन्छ। साराजी कता जानुभयो? अघि नै इजरायल बस्न, मलाई नेपाल निस्किन दिन आज कपिलाले भन्दै हुनुहुन्छ, सायद त्यही नै होला।
होइन गाउने खाने हो र, गाउने खाने हो र भने
तामा तामा तामा।
एकदम एकदमै गाउँ नखाई त म एन्सरै भन्दिनँ, मिलेन साथी, मिलेन।
तामा भन्दै हुनुहुन्छ वन्दना सिस्टर।
फेरि एकचोटि भन्नु क्वेसन।
तामा तामा भनेको माता, पछाडिबाट पढ्दा माता भयो।
ल ल ल, फेरि भन्नु क्वेसन।
उल्टो पढ सुल्टो पढ अर्थ एउटै हुन्छ, अगाडिबाट पनि पढ्दा उयो हुन्छ, पछाडिबाट पनि पढ्दा उयो हुन्छ, त्यसलाई पकाई खाँदा तिउन मिठो पनि हुन्छ। भन्नुहोस् यो के हो? ल अब यसरी बुझ्नुहुन्छ कि?
गुन्द्रुक गुन्द्रुक गुन्द्रुक।
पछाडिबाट पढ्नुहोस्, गुन्द्रुक मिल्दैन।
टोमाटो।
त्यो पनि मिलेन।
माछा माछा।
भएन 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 सिस, भएन।
कोपिलाजी, गाउँमै लिएर जानुहोस् आज। ल, तपाईँलाई आज इटरी नै दियो ल तपाईँको।
मेरै एरिया मैले कसरी लाने? म त नयाँ नयाँ एरिया।
इटरी होइन, बस पार्कको छेउछाउतिर, गौशालातिर लिनु, गौशालातिर।
ल, तपाईँलाई झापा, कपिलाजी झापा।
झापाको चार पानी।
कपिलाजी, मेरो पर्वत लानुहोस्।
बरु ओके, ठिकै छ, म हिमलालजीको पर्वतै लान्छु। चार पानी पनि मैले अगाडि खाइसकेको छु। झापाको चार पानी खाइसकेको होइन, लगिसकेकै। सरी साथीहरू, अलिकति बोल्न मिस्टेक भयो। यसको उत्तर भन्नुभएको के भन्नुभयो? पर्वत भन्नुभयो होइन? पर्वतको सेरोफेरो राम्रो जति सबै मेरो, नराम्रो जति त्यो लुता लङ्गेडा सबै नराम्रो जति सबै हिमलालजीको है। हजुरकै गाउँ दिनुभएको छ मलाई। यसको एन्सर हो रहर। रहरको दाल थाहा छ हजुरहरूलाई? रहर भन्छ, यसको एन्सर रहर हो। अगाडिबाट पढ्नुहोस्, पछाडिबाट पढ्नुहोस्, एउटै एउटै अर्थ लाग्छ। पकाई खाँदा तिउन मिठो पनि हुन्छ।
हजुर, हाम्रो गाउँमा गएपछि अनि सिकाउनु होला। धन्यवाद।
Okay, thank you so much. र एउटा गाउँ खाएँ, अब अर्को गाउँ खान म गइरहेकी छु। एउटा गोरुको 100 जुरा, भन्नुहोस् यो के हो?
यो भैँकटर।
तिते करेली। तिते करेली, तिते करेली।
एकदमै सही एन्सर दिनुभयो सुरेशजीले, हजुरलाई धेरै धेरै धन्यवाद। यसको सही एन्सर हो तिते करेली। र अर्को क्वेसन कथा भन्न गइरहेकी छु म। घुम्ने मेरो काम हो, सधैँभरि घुम्छु, पानी खान पाएँ भने आरामसँग सुत्छु, भन्नुहोस् यो के हो?
घडी।
घडी घडी घडी।
घडी हो, घडी घडी।
धन्यवाद सबै साथीहरूलाई। नो चान्स एउटादेखि आज त्यसो भए अब अर्को क्वेसन भन्न म गइरहेकी छु। तल मादल बज्छ, माथि नानी नाच्छिन्, भन्नुहोस् यो के हो? तल मादल बज्छ, माथि नानी नाच्छिन्, भन्नुहोस्।
ढेकी कुटेको हो होइन?
डमरू।
कुटेको।
मिलेन।
डमरू।
मिलेन।
हुक्का तानेको त होइन?
हजुर?
हुक्का तानेको, हुक्का।
भएन। तल मादल बज्छ, माथि नानी नाच्छिन्, भन्नुहोस् यो के हो? बुझ्नुहोस् है, क्वेसन बुझ्नुहोस्, एकदमै सजिलो छ।
बत्ती बलेको।
मिलेन।
बत्ती बलेको। टुकी बत्ती बल्ने।
मिलेन मिलेन।
घन्टी घन्टी घन्टी।
बत्ती बलेको तल मादलै बज्दैन नि, कसरी बज्छ र मादल? तल मादल बज्छ, माथि नानी नाच्छिन्, ल भन्नुहोस्।
घन्टी हो?
भएन।
घन्टी हल्लाको।
गाउँ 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 गाउँ।
यो अस्ति नै कसले हो राखेको थियो यो क्वेसन? कस्तो बिर्सियो त ओहो।
मैले पनि यो सुनेको।
हो नि।
मैले भन्दा सम्झिनुहुन्छ सबैजनाले। गाउँ।
कति छिटो गाउँ पस्नु न एकछिन कहाँ?
एकदमै सही एन्सर दिनुभयो मित्र लालजीलाई धेरै धेरै धन्यवाद।
ओ। थाहा पाएँ। के वडाको रे?
चङ्गा उडाएको।
ए।
र अर्को कुरा, अर्को सरी, अर्को कुरा भनेको छु, अर्को क्वेसन भन्न गइरहेकी छु म। फल्यो न फुल्यो झ्यापझ्याप्ती के हो? फल्नु न फुल्नु।
70 उन्यु 70।
अहिले त रिसैले भन्नुभयो। लालजीलाई धेरै धेरै धन्यवाद। एनिवे, धन्यवाद है हजुरलाई। र अर्को क्वेसन भन्न गइरहेकी छु म।
माया लागेर पो एउटा गाउँ दिएको त, अरू कहाँ दिन्छ र?
ठिकै छ, हजुरको माया नै सबैभन्दा ठुलो एउटा के भन्छ नि, खै अब भन्न सकिनँ मैले, सरी। र अर्को एउटा क्वेसन भन्न गइरहेकी छु म। नाकमा टेक्ने कान समात्ने, भन्नुहोस् यो के हो?
चस्मा चस्मा।
चस्मा।
चस्मा चस्मा।
चस्मा चस्मा।
धन्यवाद धन्यवाद धन्यवाद। र अर्को एउटा भन्न गइरहेको छु, आई बुढी मच्चिँदै गई बुढी थच्चिँदै, भन्नुहोस् यो के हो?
पिङ खेलेको।
पिङ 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 खेलेको।
पिङ।
पिङ खेलेको।
धेरै धेरै धन्यवाद। र एउटा लास्ट क्वेसन छ मेरो, लास्ट कथा छ एउटा, यहाँभन्दा उता छैन, एउटै छ, तर वर्डहरू अलिकति यताउता छ। एनिवे अन्यथा नसोचिदिनु होला, एन्सर यसको राम्रै छ होइन। अहिले नै म I'm so sorry भन्न चाहन्छु र म क्वेसन भन्न गइरहेकी छु। हामी नेपाली तिघ्रा उचाली रातो हाली सेतो निकाली भन्नुहोस्, यो के हो?
मही पारेको।
मिलेन। क्वेसन बुझ्नुहोस् है।
मकै
मकै मकै मकै मकै त्यो पिने।
भएन भएन।
छोडाएको होला नि।
क्वेसन फेरि एकपटक।
केराको बोक्रा।
हामी नेपाली तिघ्रा उचाली रातो हाली सेतो निकाली।
घट्टमा पिस्ने हो कि?
अघि
पकाएको, सेल पकाएको, सेल पकाएको।
रोटी पकाएको होइन?
झन्डै झन्डै उस्तै उस्तै एन्सर दिनुभयो। अघि कसले दिनुभएको नि मकै पिसेको भनेर होइन, सुरेशजीले सुरेशजीले जस्तो लाग्छ, तर मकै पिस्दाखेरि त अब रातै हाल्दा रातै नै निस्किन्छ रातमा।
मैले भनेको थिएँ।
धान धान चामल।
यसको उत्तर सही सही नै जस्तो मिल्दै मिल्दै गयो। धान कुटेको हो, चामल
ओ ल मिल्यो नि।
ओके, धेरै धेरै धन्यवाद। क्वेसन एन्सर मिल्दै मिल्दै गएको छ। हस् त साथीहरू, यिनै क्वेसनको साथमा म कोपिला पनि हजुरहरू माझ बिदा हुन चाहन्छु। ओजेल पर्दैछु। धन्यवाद, शुभरात्रि।
धेरै धेरै धन्यवाद कोपिलाजी, हजुरले पनि धेरै राम्रा राम्रा गाउँखाने कथाहरू लिएर आउनुभएको थियो। आजको झैँ सदा यसरी नै राम्रा राम्रा गाउँखाने कथाहरू लिएर अवश्य नै आउनु नै हुनेछ। हजुरहरूको प्रतिभालाई देश तथा विदेशमा पुर्याउन मद्दत पुर्याउने एउटै मात्र चौतारी हाम्रो नमस्ते नेपाल साझा चौतारी। यहाँ दिउँ र सिकौँ सिकाउँ। साथीहरू, अहिले हामी छौँ नमस्ते नेपाल साझा चौतारीमा। हाम्रो लाइभ प्रसारण भइरहेको छ www.radioprayas.blogspot.com भने हाम्रो रेकर्डर कार्यक्रम नेपालको समय 5:15 सुन्नु नै हुनेछ भन्दै म पनि एउटा सानो प्रश्न लिएर आएको छु। मेरो प्रश्नको उत्तर दिनुहोला साथीहरू। अहंकारले तीन कुराको नाश गर्छ, ती के के हुन् उदाहरण सहित भन्नुहोला। अहंकारले तीन कुराको नाश गर्छ, ती के के हुन् उदाहरण सहित भन्नुहोला साथीहरू। फेरि पनि भन्न गइरहेको छु यो प्रश्न, अहंकारले तीन कुराको नाश गर्छ, ती के के हुन् उदाहरण सहित भन्नुहोला।
धन, माया र जिन्दगी।
बल, बुद्धि र माया।
उदाहरण सहित भन्नुहोला।
उदाहरण त आउँदैन।
गइसकेको छ है। म आफै प्रश्नको उत्तर दिन गइरहेको छु। समयको मध्यनजर गर्दै यहाँ साथीहरू धेरै तयारी भइसकेर आइसक्नु भएको छ। यसको उत्तर छ धन, वैभव र वंश। उदाहरणहरू हुन् रावण, कौरव र कंस। धन्यवाद साथीहरू। अब फेरि अरू साथीहरू तयारी भइसकेर आइसक्नु भएको छ, उहाँलाई बोलाउनु नै पर्ने हुन्छ। उहाँ हुनुहुन्छ सविता अधिकारीजी। नमस्कार सविताजी।
हजुर भीमाजी नमस्कार।
स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा। साथी आफ्नो छोटो परिचयको साथ अघि बढ्नुहोला। अबको आवाज छ रेडियो प्रयासमा हजुरको सविताजी, अघि बढ्न सक्नुहुनेछ। धन्यवाद।
हस् त धन्यवाद सञ्चालिका भीमाजी र तरुणजीमा र अपरेटरमा रहनुभएका वन्दनाजीमा पनि नमस्कार र धन्यवाद भन्न चाहन्छु। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार। म सविता अधिकारी, लमजुङ हाल इजरायलबाट। आज मेरो अलिक घाँटी दुखिरहेको थियो, तर पनि मलाई आउन मन लाग्यो र साथीहरूले माइक म्युट गरेर सुनिदिनु होला र आउने साथीहरूले अन गरेर भनिदिनु होला। र मेरो प्रश्न यस प्रकार छ, नेपालमा सबैभन्दा ठुलो दरबार कुन हो?
सिंहदरबार। सिंहदरबार।
ल, कसले मिलाउनु भयो? जहिले पनि एन्सर मिलाउँदा मिलाइसक्नुभयो। हस् त धन्यवाद हजुरलाई। अर्को दोस्रो प्रश्नमा जान्छु म।
राईको प्रचलन कुन देशबाट आएको हो?
स्पेन।
बेलायत। बेलायत।
मिलेन।
फ्रान्सबाट।
कसले भन्नुभयो? हस् धन्यवाद, मिलाउनु भयो। र म तेस्रो प्रश्नमा जान्छु। ब्रसले दाँत माझ्ने चलन कुन देशबाट आएको हो?
चीनबाट।
ल, यो पनि मिलाउनु भयो, हस् धन्यवाद। कुन देशमा, अर्को प्रश्नमा जान्छु म। कुन देशमा लामखुट्टे पाइँदैन?
फ्रान्समा।
फ्रान्स। फ्रान्स।
ल, यो पनि मिलाउनु भयो, हस् त धन्यवाद। विश्वमा सबैभन्दा बढी टेलिफोन प्रयोग गर्ने देश कुन हो?
स्विजरल्यान्ड।
ल, फर्स्टमा भनेर मिलाउनु भयो स्विजरल्यान्ड। ल, मेरो प्रश्नहरू सबै साथीहरूले मिलाउनु भयो र सबैले फर्स्ट डिभिजनमा पास हुनुभयो। आज विशेष धन्यवादको साथ बिदा हुन्छु। सविता अधिकारी, जय नमस्ते नेपाल, बाई।
धन्यवाद सविताजी, हजुरले पनि राम्रो राम्रा आउनुभएको थियो, हजुरलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि यस्तै राम्रा राम्रा प्रश्नहरू लिएर नमस्ते नेपाल साझा चौतारीमा आएर यस्तै ज्ञानवर्धक प्रश्नहरू राखिदिनुहोला भन्दै अर्को साथीलाई पनि बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ सूर्य अधिकारीजी। नमस्कार सूर्यजी।
हजुर नमस्कार।
स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा।
हजुरलाई धेरै धेरै धन्यवाद।
अबको आवाज छ रेडियो प्रयासमा हजुरको। सूर्यजी अघि बढ्न सक्नुहुनेछ, छोटो परिचयको साथ। धन्यवाद।
हजुर हस् त हजुरहरूलाई, सञ्चालकज्यूहरूलाई, सम्पूर्ण सञ्चालकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो नाम सूर्य अधिकारी हो, मेरो घर लमजुङ, हाल म दुबईमा कार्यरत छु र म केही प्रश्नहरू लिएर आएको छु हजुरहरूको सामु। यदि हजुरहरूलाई आउँछ भने भनिदिँदा हुन्छ। म प्रश्न सोध्न गइरहेको छु। नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ? फेरि एकचोटि, नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ? सही मिलाउनु भयो, हजुरलाई धन्यवाद। अब अर्को प्रश्न सोध्न गइरहेको छु। पृथ्वीको आकाश निलो हुन्छ भने चन्द्रमाको आकाश कस्तो हुन्छ?
कालो।
हजुरलाई धन्यवाद, यो पनि मिलाउनु भयो। ल, तेस्रो प्रश्नमा जाँदैछु। पृथ्वीमा 60 केजी हुन्छ भने चन्द्रमामा कति केजी हुन्छ? फेरि एकचोटि, पृथ्वीमा 60 केजी हुन्छ भने चन्द्रमामा कति केजी हुन्छ?
30।
गलत।
60 नै हुन्छ।
0.6 ग्राम।
सरी, फेरि भन्नु त।
0.6 ग्राम।
दोस्रो साथीबाट आएको जस्तो लागेको थियो, कताबाट?
शून्य हुन्छ, शून्य।
गलत।
10।
हजुर 10 सही मिलाउनु भयो। हजुर 10 केजी हुन्छ, हजुरले सही मिलाउनु भयो। म चौथो प्रश्नमा जाँदैछु। मगर जातिको बसोबास भएको ठाउँलाई के भनिन्छ?
मकर्रा।
फेरि एकचोटि भन्नुहोस् त।
मगरात।
अलिकति मिलेन, तर मिल्न त मिलेको छ, ठिकै छ हजुर, ठिकै छ। मगरात, मगरती भनिन्छ। मगरात हजुरले मिलाउनु भयो, हल्का फुल्का अलिकति बिग्रिएको छ। र मेरो लास्ट क्वेसन हजुरहरूलाई भन्दैछु, गडौलाको मुटु कतिवटा हुन्छ? फेरि एकचोटि सुन्नु होला, गडौलाको मुटु कतिवटा हुन्छ?
3टा।
दुईवटा।
गलत, गलत।
हुँदैन, हुँदैन, मुटु नै हुँदैन।
गलत।
7वटा। त्यसो भए 7वटा।
सही भन्नुभयो, 5वटा हुन्छ। हस् त धन्यवाद। म यति प्रश्न राख्दै हजुरहरू सामुबाट म बिदा हुन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद सूर्यजी। सूर्य अधिकारी हुनुहुन्थ्यो, उहाँले पनि निकै गहन क्वेसनहरू राखेर हामी माझ बिदा लिइसक्नु भएको छ र उहाँले 5वटा क्वेसन राख्नुभयो र साथीहरूले एन्सर पनि दिनुभएको छ उहाँको क्वेसनहरूको र साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू हजुरहरू पनि नाम दिँदै गर्नुहोला भन्दै म फेरि एउटा सानो सानो छोटो विश्रामको समय भएको छ र हजुरहरूको माझमा मिठो गीत राख्दै फेरि भेट हुने बाचा गर्दै यो समय भनेको गीत पुरा समय छ।
जुन दिन देखे बाटोमा हाँसेको, त्यही दिनदेखि मनमा साँचेको। हो दिलमा फोटो छ, दिलमा फोटो छ, छिटै जोडो पिरती सानो, लाग्छ मलाई जीवन छोटो छ। बाटोमा हाँसेको, त्यही दिनदेखि मनमा साँचेको। हो दिलमा फोटो छ, दिलमा फोटो छ, छिटै जोडो पिरती सानो, लाग्छ मलाई जीवन छोटो छ। छिटै जोडो पिरती सानो, लाग्छ मलाई जीवन छोटो छ।
यी आँखाले तिमीलाई हो देखेको, भाग्यमा भाग्यले लेखेको। हो दिलमा फोटो छ, दिलमा फोटो छ, छिटै जोडो पिरती है सानो, लाग्छ मलाई जीवन छोटो छ। तिमीलाई हो देखेको, भाग्यमा भाग्यले लेखेको। हो दिलमा फोटो छ, दिलमा फोटो छ, छिटै जोडो पिरती है सानो, लाग्छ मलाई जीवन छोटो छ। छिटै जोडो पिरती है सानो, लाग्छ मलाई जीवन छोटो छ।
सोधे मैले आकाशको जुनलाई, जुनी जुनीसम्म म तिम्रै हुनलाई। हो दिलमा फोटो छ, दिलमा फोटो छ, छिटै जोडो पिरती सानो, लाग्छ मलाई जीवन छोटो छ। आकाशको जुनलाई, जुनी जुनीसम्म म तिम्रै हुनलाई। हो दिलमा फोटो छ, दिलमा फोटो छ, छिटै जोडो पिरती सानो, लाग्छ मलाई जीवन छोटो छ। छिटै जोडो पिरती सानो, लाग्छ मलाई जीवन छोटो छ।
जति जन्म धरतीमा